याकुब 1:6 मा यसो लेखिएको छ, तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ। तपाई डर वा शङ्काले ग्रसित हुँदा पनि परमेश्वरले तपाईको जीवनमा खुसी र शान्ति ल्याउन सक्नुहुन्छ। उहाँ सर्वशक्तिमान हुनुहुन्छ र खुल्ला हृदयले उहाँमा आइपुग्दा हाम्रो शङ्कालाई हामीभन्दा टाढा गर्न सक्नुहुन्छ। उहाँको अनुग्रह र कृपा हाम्रो लागि सधैँ उपलब्ध हुन्छ। त्यसैले उहाँमा भरोसा राख्न नडराउनुहोस्। उहाँले तपाईको लागि सबै प्रबन्ध गर्नुहुन्छ र तपाईको प्रार्थनाको जवाफ दिनुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, म आजको यो नयाँ दिनको लागि धन्यवादी छु। जीवनको उपहारको लागि धन्यवाद र तपाईको बिना शर्तको प्रेमको लागि धन्यवाद। आज मलाई गलत गर्नेहरूलाई क्षमा गर्न मलाई मद्दत गर्नुहोस्। मलाई तपाईमा अडिग भई खडा रहन र तपाईले मेरो लागि निर्धारण गरेको पथमा रहन बल दिनुहोस्। मलाई विभिन्न प्रलोभनबाट टाढा डोर्याउनुहोस् र यदि म तपाईमाथि शङ्का गरेछु भने हे प्रभु, मलाई क्षमा गर्नुहोस्। मलाई विश्वास र साहसले भर्नुहोस् ताकि डर र शङ्काले मेरो जीवनमा कुनै ठाउँ नपाओस्। धन्यवाद छ प्रार्थना सुन्नुभएको लागि, येशूको नाउँमा, आमेन। यो प्रार्थनाद्वारा यदि तपाई आशिष पाउनुभएको छ भने कृपया भिडियोलाई लाइक गर्दै च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यदि तपाईहरूको प्रार्थनाको विषय छ भने कमेन्ट सेक्सनमा गएर तपाईले आफ्नो प्रार्थनाको विषयहरू लेख्न सक्नुहुनेछ। धन्यवाद।